ऋषभदेवले के गर्न लाग्नुभयो त भने आफ्ना छोराहरूलाई ज्ञान दिन लाग्नुभयो। के ज्ञान दिनुहुन्छ? हेर बाबुहरू, गुरु न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सस्यात् दैवं न तस्यं न पतेश्च सस्यात् नमो च यद्यं समुपेत मृत्युं। जसले त्यो गुरुको कुनै पनि काम छैन जुन गुरुले आफ्नो विद्यार्थीलाई, आफ्नो चेला चेलीलाई राम्रो सद्ज्ञान सत्मार्गमा लगाउन सक्दैन, त्यो गुरु व्यर्थको गुरु हो। अनि स्वजनो न सस्यात, त्यो स्वजनको पनि कुनै पनि अर्थ छैन त्यो आफन्तजनको, जसले राम्रो र नराम्रो के हो छुट्याउन सक्दैन र आफ्नो आफ्नो आफन्तलाई चाहिँ भगवानको ज्ञान गराउन सक्दैन, सत्मार्गको ज्ञान गराउन सक्दैन, त्यो आफन्त पनि व्यर्थको छ। अनि त्यसै गरेर पिता, त्यो पिताको पनि केही काम छैन भगवानको भक्तिको बारेमा जसले ज्ञान गराउँदैन, त्यो माताको पनि काम छैन। अनि त्यो भगवान के भगवान, जुन भगवानले चाहिँ परमात्मा प्रभु नारायणको विषयमा, सत्मार्गको विषयमा ज्ञान गराउन सक्दैन। हे बाबुहरू, त्यो भएर हेर, आहार निन्द्रा भयमैथुनं च सामान्यमेतत् पशुभिः नराणां धर्मो हि तेषामधिको विशेष धर्मेन हीना पशुभिः नराणां। मानिस र पशु बराबर हो। के को विषयमा बराबर हो? उसलाई पनि भोक लाग्छ, लाग्छ नि है। पशुलाई पनि भोक लाग्छ, पशुलाई पनि प्यास लाग्छ, पशुले पनि सन्तान जन्माउँछ, आफ्ना सन्तानको पशुलाई पनि माया लाग्छ, ऊ पनि रातिमा सुत्छ अनि उसको पनि रगत रातै हुन्छ, मनुष्यको पनि रगत रातै हुन्छ, बराबर हो। तर अब यो तर भन्ने शब्दले के गर्छ? आहार निन्द्रा भय मैथुनम च, खानु सुत्नु उठ्नु ती मनुष्यका र पशुका कुनै पनि फरक छैनन् कर्म। अब के फरक छ त भने हे छोराहरू, धर्मेण हीना पशुभिः समाना धर्मे हि तेषामधिको विशेष। अब पशु र मानिसमा फरक के छ? पशुमा चेतना छ त यो मेरो आफ्नै हो, अर्थात् यसलाई मैले मार्नु हुँदैन, घचेट्नु हुँदैन, यसलाई पनि खान दिनुपर्छ भन्ने चेतना छ त पशुमा? छैन। पशुमा चेतना छैन, अर्थात् पशुमा के चेतना छैन भने विवेक रूपी चेतना छैन। विवेक रूपी चेतना छैन, त्यो भएर पशु के छ? पशुमा धर्म छैन, त्यो भएर पशु पशु भयो। मानिसमा चेतना छ, विवेक रूपी चेतना छ, धर्म छ, त्यो भएर मानिस मानिस भयो। यदि मानिसमा पनि त्यो धर्मरूपी चेतना हुँदैन भने त्यही पशु बराबर हो। हेर, त्यो भएर के गर्नुपर्छ त मनुष्य भएपछि भने मानव हुनको दुई खुट्टा टेकेर, दुई आँखा देखेर, भोजन खाएर, सन्तान जन्माएर, दिउँसोमा काम गरेर, सम्पत्ति कमाएर, आफन्तको चिन्ता गरेर, रातिमा सुतेर बिताएर मात्रै मनुष्य हुन सक्दैन। मनुष्य भएपछि त के गर्नुपर्छ भने यो सत्कर्मको ज्ञान लिनुपर्छ र त्यो ज्ञान अरूलाई पनि दिनुपर्छ। यो काम गर्ने हो, यो काम नगर्ने हो, यो चाहिँ पाप हो, यो चाहिँ धर्म हो भन्ने कुराको ज्ञान चाहिँ जबसम्म हुँदैन व्यक्तिमा, त्यो पशु बराबर हो भनेर आज राजन परीक्षित हेर, यसरी ऋषभदेवले के गर्नुभयो त भने आफ्ना सन्तानहरूलाई ज्ञान दिनुभयो र आफ्नो राज्यबाट निक्लेर जानुभयो। अनि राज्यबाट निक्लेर गएर वैकुण्ठ धाम प्राप्त गर्नुभयो ऋषभदेवले भने यता उनै 10वटा 100वटा छोरामध्ये ऋषभदेवका जम्मा 10वटा छोरा राजा बनेका थिए। तिनै 10वटा छोरामध्ये एउटा छोराको नाम थियो भरत। ती भरत राजाले जम्बुद्वीपको भारतवर्षको भरतखण्डको राजा भएर राज्य सञ्चालन गर्नुभएको थियो। अनि त्यसपछि त्यो भारतखण्ड भनेको कहाँ त भन्नुहुन्छ भने यो नेपाल, भारत, बर्मा, पाकिस्तानको केही भूभाग, श्रीलङ्का, यी भूभाग चाहिँ भारतवर्ष हुन्। भारत बाटो भएर भारतले आफ्नो देशकै नाम भारत राखेको हो। त्यो भारत भारत मात्रै होइन। हामी नबुझेकाले के भन्छौँ, भारतवर्ष किन भनेको, भारतको नाम किन लिएको होइन। भारत भरत राजाले कहाँ राज्य गर्नुभएको, हाम्रै स्थानमा राज्य गर्नुभएको। आज राज्य सञ्चालन गरेर राजा भरतले के गर्नुभयो भने बुढेसकाल लागेपछि मनमा वैराग्य लागेर भगवानलाई प्राप्त गर्छु भनेर काली गण्डकीको नदीमा गएर, काली गण्डकीको किनारमा गएर सारा राज्य छोडेर भगवानको ध्यान गर्न लाग्नु भएको। ध्यान गर्न लाग्दा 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 धेरै समय बितेपछि आज राजा भरतको अगाडि आँखामा ध्यान बसिरहनु भएको, आँखै अगाडि एउटा गर्भिणी मृगलाई एउटा सिंहले लखेट्दै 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 ल्याएको। अनि त्यो लखेट्दै ल्याएको सिंहले आज मृगलाई, मृग नदीभित्र पसेको। नदीभित्र पस्दै गर्दा गर्भिणी मृगको उदर पेटबाट उदरबाट त्यो मृगको पाठो नदीमा झरेको, मृग पारी गएको, मृग बाघको डरले जङ्गलमा पसेको, त्यो मृगको सानो भर्खर जन्मिँदै गरेको पाठो नदीमा बगेको। आँखाले आज भरत राजाको आँखाले त्यो मृगको पाठो बग्दै गरेको देखेको। अनि मनमा लागेको भरत राजालाई के लागेको त भन्नुहुन्छ भने, म ध्यान गर्न त आएको, भगवानलाई प्राप्त गर्न आएको, तर त्यो अन्याय भइरहेको छ, त्यो सानो बचेरो मृगको पाठो बगिरहेको छ, म आँखा बन्द गरेर ध्यान गरिरहेको छु भनेर, अह यो मलाई पुण्य हुँदैन, त्यो प्राणी हो, त्यो प्राणीलाई मैले बचाउनु मेरो धर्म हो भनेर आज ध्यानबाट उठेर राजा भरतले के गर्नुभएको त भने त्यो मृगको पाठोलाई, नदीमा बग्दै गरेको मृगको पाठोलाई समातेर ल्याउनु भएको, ल्याएर पानी कपडाले पुस्नु भएको, घाममा राख्नु भएको पाठो एकछिन तातेपछि म्या म्या गर्न थालेको। अनि आफूसँग भएको थोरै अलिकति केही कसैले ल्याइदिएको दुध पाठोलाई पिलाउनु भएको, पियाउनु भएको। अनि पाठो बिस्तारै बिस्तारै अब के गर्न थालेको त भने राजासँगै रहन लागेको। राजालाई आज बिस्तारै आज भन्यो भोलि भन्यो गर्दा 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 त्यो पाठाको माया लागेको। आज राम भज्न आउनुभएको राजालाई के गर्न लाग्यो त भने त्यो मृगको पाठोको मोहले तान्न थाल्यो। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिल्यै नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। हो आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। हो हरि भजन कहिले नभुला, लौ है हरि भजन कहिले नभुला। बाँसको खपेटामा सम्पाटको डोरी, बाँसको खपेटामा सम्पाटको डोरी, जल्दी जल्दी गर बाबु नगर देरी। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। हरि बोल। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुला। ए आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुला। ओ हरि भजन कहिले नभुला, ओ हरि भजन कहिले नभुला। बन्धु बसे चारैतिर पत्नी बसिन् सिर, बन्धु बसे चारैतिर पत्नी बसिन् सिर, जीवनले गति लियो गङ्गाजीको तिर। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुला। ओ हरि भजन कहिले नभुला, हरि हरि भजन कहिले नभुला, ओ हरि भजन कहिले नभुला।
बोलो भागवत भगवानको
जय हो।
यस्तो प्रकारले राजा भरतलाई आज के लाग्यो त? सबै सारा संसार छोडेर, राज्य छोडेर, धन छोडेर, सम्पत्ति छोडेर, सन्तान छोडेर, सन्तति छोडेर, घर छोडेर, परिवार छोडेर वन जानुभएका राजा भगवानको ध्यान गर्न काली गण्डकीको किनारमा जब गएर बस्नुभएका राजालाई आज त्यो मृगको पाठाको मोहले यसरी तान्न थाल्यो। आज ध्यान गर्दा पनि सँगै लानुहुन्छ, स्नान गर्दा पनि सँगै लानुहुन्छ, भोजन गर्दा पनि सँगै राख्नुहुन्छ, जहाँ गयो त्यहीँ लैजानुहुन्छ। मेरो पाठो आज त्यो मृगको पाठो आफ्नो छोराभन्दा, आफ्नो छोरीभन्दा, सन्ततिभन्दा प्यारो लागेको छ आज राजा भरतलाई। त्यो हुँदा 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 एक दिन धेरै प्यार गरेर हुर्काउनु भएको पाठो 2-3 महिनाको भइसक्यो, अब दौडिन सक्ने भइसक्यो, वरपर जान सक्ने भइसक्यो। अनि एक दिन वनबाट सारा मृगको बगाल आएछ। आज वनबाट मृगको बगाल आइसकेपछि मृगको पाठो नहो, मृगको बगालमा गएछ। जब मृगको बगालमा जान्छ मृगको पाठो हो। अनि मृगको बगालमा गइसकेपछि राजा ध्यानमा हुनुहुन्थ्यो, एकैछिन त्यहाँ बसेको थियो, एकछिन आँखा बन्द गरेर ध्यान गरेको त पाठो छैन, यता पनि छैन, उता पनि छैन, यहाँ पनि छैन, त्यहाँ पनि छैन, कहीँ पनि छैन मृगको पाठो। मृगको पाठो कहीँ पनि नभइसकेपछि आज लागेछ कि राजा भरतलाई, खै त पाठो त छैन। हे मेरो मृगको पाठा, हे मेरो छोरा, मेरो छोरो समान तँलाई मैले माया गरेको थिएँ, त कहाँ गइस्? यता पनि छैनस्, उता पनि छैनस्। आज हा मृग हा मृग हा मृग भन्दै राजा भरतको दिन बित्न लाग्यो। मृग मृग भन्दा भन्दै आज यस्तो गति आयो, यस्तो समय आयो, यस्तो टाइम आयो, राजा भरतको प्राणान्त हुने समय आयो। तर पनि मनमा मृगको पाठाको तृष्णा बडो जीवित भइरहेको छ। अन्त्यकाले यामति सागति। त्यसो त राजा भरतको प्राणान्त भयो। प्राणान्तको समयमा पनि मृगकै पाठाको ध्यान आएको हुनाले, आज मृगकै पाठाको चिन्तन गरेको हुनाले मृगको बच्चा भएर अर्को जन्ममा राजा भरत जन्मिन पुग्नुभयो। मृगको बच्चा भएर जब जन्मिन पुग्नुभयो, झल्यास याद आयो, बर्बाद भएछ, म त भगवानको ध्यान गर्न र सारा राज्य छोडेर गएको, आज मृग भएर जन्मिन पुगेछु। अनि त्यसपछि त्यो मृगको शरीरबाट कहिले मेरो मुक्ति होला भनेर बस्दा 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 एक दिन राजा भरत रूपी मृगको शरीरबाट जब मुक्ति भयो, त्यसपछि आङ्गिरस गोत्रीय ब्राह्मणको घरमा आज तिनै भरतको तेस्रो जन्म हुन गयो। पहिला भरत हुनुहुन्थ्यो, पछिल्लो जन्ममा मृग, फेरि तेस्रो जन्ममा ब्राह्मणको घरमा जन्मिनु भयो। अचानक 11 दिन पुगे, नामाकरण न्वारन गराइयो। न्वारन गर्दा त्यहाँ पनि ती राजा भरतको नाम भरत नै रहन गयो। भरत रहन गइसकेपछि आज ती भरतले के गर्न लाग्नुभयो त भने, हेर म त अब यो सांसारिक दुनियाँमा फस्नु मलाई कति पनि छैन। बिस्तारै ब्राह्मणको घरमा जन्मिएको 1 वर्ष 2 वर्ष हुँदै 7-8 वर्षको उमेरमा व्रतबन्ध गराइदिनु भयो माता पिताले। हे छोरा, गायत्री त जप। मलाई यादै हुँदैन, म कसरी जपु? याद त हुन्छ, तर पनि यो के गर्न लाग्नुभयो भने उहाँले त्यो याद नभए जस्तो नाटक गर्न लाग्नुभयो। बाबु यो काम गर, जम्मै जड जड त्यो देखाउने व्यवहार चाहिँ गायत्री जप भनेर हरेक दिन पिताजीले घोकाउनुहुन्छ, भन त फेरि मिलाउँदै मिलाउँदैन, उल्टो पाल्टो गरेर भन्न थाल्छ। त्यस्तो प्रकारले के गर्न थाले त भने बिस्तारै समय बित्दै बित्दै गयो। आज माता पिता परमधाम हुनुभयो, घरमा दाई भाउजू हुनुहुन्थ्यो। दाई भाउजू भइसकेपछि भाउजूले भन्न लाग्नुभयो, यसलाई काम गराउनु पर्यो, यो लठुवालाई तिम्रो भाइ त काम नगरिकन यसलाई खान दिने होइन। ल भाइ तिमी गएर आज त्यो बारीमा बाँदर आउँछ, बाँदर हेर है, त्यो बाली नाली खान नदेऊ, अनाज खान नदेऊ, मकै लगाएको छ। हँ दाजु, हँ भाउजू, म जान्छु बाँदर हेर्न भन्छन्। आज के गर्छन् त ती भरतले गएर सारा बाँदर आउँछ, मकै भोरी खाएर सकाउँछ, बुटामा गएर हेर्छन्, हेर कति कोही ठुलो रहेछ, कोही सानो रहेछ, कोही रातो रहेछ, कोही कस्तो ढेडु हो, कस्तो मजारी खाएको मकै भन्छन्। रुखमा बसेर हेर्छन् मस्तले, बेलुका घर पुग्छन्। हँ भाइ हेरिस् त बाँदर? हेरे नि दाजु, मकै त खाएन नि। खायो त मकै त खायो भन्छ। अनि के हेरिस् त? बाँदर चाहिँ हेरेँ, कोही ठुलो रहेछ, कोही सानो रहेछ, कोही मोटो घाटो रहेछ, कोही दुब्लो पातलो रहेछ। त्यस्तो जड जड व्यवहार देखाउन लागे। कहिलेकाहीँ खन्न जा त भनेर कोदालो दिएर खन्न पठाउनुहुन्छ, अनि कान्ला आली सबै सर्लक्कै सिधै बनाइदिनुहुन्छ। बाबु पानी लिन जा त भनेपछि अनि गाग्री लगेर धारामा उल्टो मुखे थाप्दिनुहुन्छ। जम्मै के गर्नुहुन्छ, उटपट्याङ उटपट्याङ काम गर्न थाल्नुहुन्छ। यति गरेपछि मलाई कसैले होस भएको व्यक्ति भए त बिहे गर्दैलान्, फेरि भोलि सन्तान होलान्, फेरि त्यसको मायामा फसुला, हिजो मृगको पाठाको मोहमा फसे जस्तै मेरो के होला, मेरो जिन्दगी बर्बाद होला। त्यो भएर मलाई यो माया मोहमा फस्नु छैन भनेर के गर्नुभयो, जड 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 व्यवहार देखाउन लाग्नुभयो। आज उहाँलाई सबैले जडभरत आयो, जडभरत आयो भनेर भन्न लागे। त्यो भनिसकेपछि कसै पनि केही पनि राम्रो काम नगरेपछि भाउजूले के भन्न लागिन्, दाई पो आफ्ना दाई थिए, भाउजू त अर्काकी छोरी, तिम्रो भाइलाई पाल्न सक्दिनँ म, उल्टा उल्टा काम मात्रै गर्छ, जम्मै काम बिगारिदिन्छ, यसलाई घरबाट निकाल्छौ कि म निक्लिम आफै भन्छन् भाउजूले आज। अनि दाईलाई बडो पिर लाग्छ, आफ्नै भाइ हो जे भाइ पनि। अनि ल भनिहाल छिटो कि यसलाई निकाल्छौ कि म निक्लिम भनेपछि दाई भाउजूको त्यो झगडालाई हरेक दिन सुनिसकेपछि आफै बुझ्नुहुन्छ भरत, जड भरतले घरबाट निक्लिनुहुन्छ, साँझमा घरै आउनुहुँदैन। अनि बाहिर बाहिरै बस्नुहुन्छ, बाहिर बाहिरै जसले जे दिन्छन् त्यही ग्रहण गर्नुहुन्छ। कैयौँ रात भोकै बस्नुहुन्छ, कैयौँ रात खानुहुन्छ। त्यस्तो प्रकारले शीत प्यास भोक प्यास आदि सहँदै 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 दिन बिताउनु भएको जड भरतले आज एक दिन यस्तो दिन आउँछ जति बेला एउटा भिल्लु देशको राजा, त्यो भिल्ली देशको राजाले चाहिँ माता भद्रकालीको अगाडि गएर के भनेछन् भने, हे माता भद्रकाली, तिमीले मेरो मनोकामना, मेरो फलानु इच्छा पूर्ण मात्रै गराइदेऊ, तिमीलाई म मान्छेको बलि दिनेछु भनेर माता भद्रकालीसँग त्यो राजाले जब भाकल गर्छन्, उनको मनोकामना पनि पूर्ण हुन्छ। मनोकामना पूर्ण भइसकेपछि आज आफ्ना सैनिकहरूलाई, आफ्ना सेवा सुसारीहरूलाई, आफ्ना सेवकहरूलाई ल त्यस्तो प्रकारको मान्छे खोजेर ल्याऊ, भद्रकालीमा बलि दिनु पर्यो भनेर पठाउँछन् ती राजाले। अनि खोज्न जाँदा जाँदा कहीँ कोही मिल्दैन। आज एउटा प्रतीक्षालयमा मैलो शरीर भएको, थोत्रा कपडा लगाएको, मानसिक सन्तुलन पनि ठिक छैन कि भने जस्तो देखिने जड भरतलाई ती सैनिकका, त्यो राजाका सैनिकहरूले भेटाउँछन्। अनि हाँ भाइ हामीसँग आइजा, खुरु खुरु आउँछन् जड भरत। त्यसपछि मालिक साहब हामीले ल्यायौँ यी हजुरलाई भद्रकालीमा बलिदिनको लागि त्यो मनुष्य, हाँ बडो राम्रो गरेछौ, पहिला यसलाई नुहाइदेऊ, स्नान गराइदेऊ, राम्रो बनाइदेऊ, हाँ लगाइ नुहाइए। अब त्यसपछि गम्छा ओढाइदेऊ, चुनरी ओढाइदेऊ, राम्रो बनाइदेऊ, अनि ओढाइदिए। हाँ यसलाई अब मेवा मिष्ठान्न फलहरू खुवाइदेऊ, किनभने अब एकछिनमा बलि दिनु छ, यसको पेट भरि बनाइदेऊ। मेवा मिष्ठान्न फल मिठाईहरू खान दिन्छन्, बडो मस्तले खानुहुन्छ जड भरतले। अब भद्रकालीमा लान्छन् मौलोले बाँधेर हातमा भद्रकालीलाई बलि दिनको लागि।
अनि ल माता भद्रकाली, तिमीले मेरो मनोकामना सारा पूर्ण गरेकी छौ, आज तिमीलाई मैले बलि दिनको लागि एउटा मनुवा दिम्ला भनेर भाकल गरेको थिएँ, तिम्रो सामुमा ल्याएको छु, प्रसन्न भौ भनेर जो बलि प्रहार गर्ने व्यक्ति थियो उसलाई हतियार दिन्छ राजाले। अनि माता भद्रकाली उसले हात त्यो हतियार टक्क प्रहार गर्न के लागेको हुन्छ, माता भद्रकाली त्यहीँबाट तुरुन्त प्रकट भएर त्यसको हतियार घोसेर उसलाई नै प्रहार गर्नुहुन्छ, जडभरतलाई हातमा लिनुहुन्छ। बोलो भद्रकाली माताको जय। अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली,
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। दशभुजधारिणी भवभयहारिणी शक्ति प्रदायिनी माता। दशभुजधारिणी भवभयहारिणी शक्ति प्रदायिनी माता।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय
जय अम्बे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
महेश भासिनी सिंह विराजिनी दुःख विनाशिनी माता। महेश भासिनी सिंह विराजिनी दुःख विनाशिनी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता। देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे महाकाली जय जय दक्षिण काली। जय अम्बे महाकाली।
महाकाली भगवती माताको यसरी के गर्नुभयो त भने जडभरतको भद्रकाली माताले रक्षा गर्नुभयो।
जय हो।
उनीहरू भागेर डराए, तर्सित भएर गए। यसरी जहाँ अन्याय हुन्छ, अत्याचार हुन्छ, त्यति बेला भगवानले भगवतीले के गर्नुहुन्छ, सधैँ अन्याय र अत्याचार विरुद्ध साक्षात दर्शन दिएर रक्षा गर्नुहुन्छ भक्तको। अब त्यसभन्दा पछाडि हे राजन परीक्षित के भए थियो भने, के थियो त प्रसङ्ग भने राजन परीक्षित हेर। अब त्यसभन्दा पछि एकपटक भवाटवी यता राजा रहुगण कपिल मुनिको आश्रममा ज्ञान लिन जान लाग्नु भएको। उनका चारजना पालकीहरूमध्ये एकजना बिरामी परेको। अनि पालकी खोज्नको लागि हे राजन परीक्षित पठाउनु भएको राजाले। अनि पालकी खोज्न जाँदा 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 आज उनै जडभरतलाई साथी ती तीनजना पालकीले फेला पारेका, हामीसँग जान्छस् जान्छु। अनि टन्न खान दिएका आज पालकी राजाको, राजा रहुगणको पालकी बोक्न लगाएका। पालकी बोकेर कपिल मुनिको आश्रममा जाँदै गर्दा जाँदै गर्दा आज राजा यता जडभरतले के गर्नुभएको, वनमा त्यो यात्रामा कमिला कुचिन्छ, किरा कर्मिला मर्छ कि मैले कुचेर भनेर कति बेला जुरुक्क उफ्रिनुहुन्छ, कति बेला बिस्तारै हिँड्नुहुन्छ। त्यस्तो प्रकारले त्यस्तो गर्नुभएका जड भरतको व्यवहार देखेर आज राजा रहुगणको पालकी जब हल्लिन्छ अनि माथिबाट गाली गर्नुहुन्छ, को हो यो हल्लाउने पालकी? प्रभुजी यो अहिले हामीले खोजेर ल्याएको नयाँ यो व्यक्ति हो, यसले चाहिँ के गरिरहेको छ भने कति बेला उफ्रेको छ, कति बेला दौडेको छ, त्यो भएर हजुरको पालकी हल्लेको छ। देख्दा त मोटो घाटो देखिन्छ, को मूर्ख ल्याएछौ तिमीहरूले, यसलाई दण्डित गर भनेर राजा रहुगण भन्नुहुन्छ। तुरन्त पालकी छोडेर भैँमा राख साथीहरू भन्नुहुन्छ र राजा के अरे जड भरतले। अनि त्यसपछि जड भरतले आज राजा रहुगणलाई ज्ञान दिन थाल्नुहुन्छ। हे राजा महाराज, तपाईँ कहाँ हिँड्नुभएको? म त कपिल मुनिको आश्रममा ज्ञान लिनको लागि। तपाईँ ज्ञान लिन हिँड्नु भएको, मलाई भन्नुभयो मोटो छ अर्थात् पातलो छ, यसलाई लट्ठी लगाऊ। तपाईलाई थाहा छ न त म मोटो छु न पातलो छु, न तपाईले मलाई लट्ठी लगाउन हान्न सक्नुहुन्छ, न पिट्न सक्नुहुन्छ, न तपाईँ ज्ञान लिन जानुभएको, न तपाईले ज्ञान लिन सक्नुहुन्छ। थाहा छ हजुरलाई? नैनम छिन्दन्ति शास्त्राणि नैनम पावक दहक, अर्थात् न त काट्न सकिन्छ यो आत्मालाई, न त पोल्न सकिन्छ, न पानीले भिज्छ, न शास्त्रले हतियारले टुक्रा बनाउँछ। यो त आत्मा हो। राजन, तपाईलाई लागेको छ नि यो शरीर मोटो रहेछ, पातलो रहेछ, खाएको छ, भोको छ, दुब्लो छ, पातलो छ, होइन यो केही पनि। जब त्यो भन्न थाल्नुहुन्छ जड भरतले, अनि राजा रहुगण, तपाईँ को हो? मैले त गल्ती त गरिनँ कहिले। यसो हेर्नुभएको जनै पनि देख्नुहुन्छ धारण गरेको ब्राह्मण देवता, मलाई माफ गरिदिनुहोस्, तपाईँ सामान्य ब्राह्मण देवता होइन रहेछ। यसरी आत्मज्ञान प्रदान गर्दै हुनुहुन्छ भने हजुर पक्कै पनि एउटा महान व्यक्तित्व हो, मलाई माफ गरिदिनुहोस् भनेपछि पूर्णतया यो संसार भनेको भवाटवी हो। भव भनेको संसार, अटवी भनेको जङ्गल, काँडै काँडाले काँडै काँडा मात्रै भएको यो जङ्गल हो। यो काँडै काँडा भएको जङ्गलमा पछाडिबाट गोहीले, ठुला ठुला अजिङ्गरले, बिच्छीले लखेटिरहेका छन्। के त गोही अजिङ्गर बिच्छी भनेका भने काम, क्रोध, लोभ, मोह आदि गरिएका गोही अजिङ्गरले लखेटिरहेका छन्। तिनीबाट बचेर जसले भगवत धाम प्राप्त गर्छ त्यहीले ज्ञान लिन्छ, नत्र भने तपाईलाई त काम छैन हेर्नु भनेर सुनाउनुहुन्छ। कसले त भन्नुहुन्छ भने राजा जड भरतले, पहिलाका राजा भरतले, अहिलेका जड भरतले। त्यति भनिसकेपछि भवाटवीको पूर्ण ज्ञान गराउनुहुन्छ जड भरतले राजा रहुगणलाई। र त्यसपछि राजा रहुगण पनि आज जड भरतसँग माफी माग्दै आफ्नै राज्यतिर फर्किनुहुन्छ भन्ने सम्मको कथा राजन परीक्षितले शुकदेव स्वामीले राजन परीक्षितलाई सुनाउनु भयो भन्ने सम्मको कथा यस अध्यायबाट। बोलो भागवत भगवानको।
जय हो।
हाम्रो बिचमा झाँकी तयार छ, हामी अब झाँकीको दर्शन गर्नेछौँ अनि त्यसभन्दा पश्चात आरतीमा सरिक हुनेछौँ सबैजना। यति बेला भने झाँकीको समय भएको छ, सबैले झाँकी दर्शन गरौँ। राधे राधे।